आज चाहिँ हामी बजार गयौँ ऊन किन्नको लागि। एकदमै मेरो लागि चाहिँ ऊनको सुइटर मलाई बुन लगाउने मन थियो, त्यसैले हामी चाहिँ बजार गएर ऊन छान्यौँ। हामीले ऊन छानेर ऊन किनेपछि घर ल्याएर हामीले चाहिँ ऊनको सबभन्दा पहिले गोला बनाउन लाग्यौँ होइन। गोला बनाएपछि त्यसपछि हाम्रो 6वटा गोला भइसक्यो। 6वटा गोला भइसकेपछि चाहिँ त्यसलाई अब बुन्नु पऱ्यो भनेर चाहिँ बुन्न सुरु गरियो। सबभन्दा पहिले पछाडिको भाग बुनिन लाग्छ, हेर्न सक्नुहुन्छ। एकदमै राम्रो तरिकाले खतरा कडा परिश्रमले दिन रात नभनेर हेर्नुहुन्छ, रातिमा यस्तो कडा परिश्रम गरेर चाहिँ बुनिन लाग्छ। एकदमै राम्रो तरिकाले क्वालिटी एकदमै राम्रो होस्, शरीरमा लगाउँदा पनि राम्रो जचोस् भनेर हेर्न सक्नुहुन्छ। रातिको अवस्थामा पनि यसरी चाहिँ एकदमै खानापिना नखाएर भोक तिर्खा नभनेर यसरी बुनिन लाग्छ मेरो लागि। हेर्नुहुन्छ राम्रो तरिकाले। अब यति बुनिसकेपछि हेर्नुहुन्छ यो चाहिँ अब अगाडिको भाग पछाडि भाग चाहिँ बुनिसकेको छ। अगाडि भागको यो बाहुलाको डिजाइन पनि निस्किसकेको छ, एकदमै राम्रो देखिएको छ होइन। अगाडि पछाडि दुइटै भाग हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अब दुइटै भागलाई अब जोड्नु पर्यो होइन, जोड्ने कार्य भइरहेको छ। दुइटै भागलाई जोड्नु पर्यो, अगाडि र पछाडि भागलाई जोडिसकेपछि चाहिँ तयार भइसकेको छ। तयार भएर चाहिँ अब मैले चाहिँ लगाएको छु। हेर्न सक्नुहुन्छ कस्तो दामी लागेको छ, कमेन्ट बक्समा लेख्नु होला कस्तो लाग्यो हजुरलाई, राम्रो लागेको छ कि छैन। मलाई हेर्नुहोस् एकदमै राम्रो, हेर्नु यति राम्रो।